नमस्ते सबैजनालाई, फेसबुक लाइभमा स्वागत छ। रेखा बहिनी पनि यता छन्।
नमस्ते सबैजनालाई।
बहिनीको नयाँ गीत भर्खर आउँदैछ, सँगै अब फेरि गीत चलाउनलाई अनेक कुराहरू ल्यायो भनेर भन्लान्। हामीले चाहिँ ल्याएको होइन, ल्याउन चाहिँ अरूले ल्यायौँ। राम्रो गर्दा गर्दै पनि कहिलेकाहीँ नराम्रो भइने रहेछ होइन, नराम्रो भइने भन्दा पनि नराम्रो गराइँदो रहेछ होइन, समाजले नराम्रो गराउँदो रहेछ। अब भर्खरै चाहिँ के कुरा बाहिर आयो भने बहिनीले, रेखा बहिनीले गाएको यो गीत चाहिँ पहिलो गीत होइन, योभन्दा अगाडि नै गाइसकेकी छिन् भन्ने कुरा आइसकेको छ। त्यो भन्नेहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने होइन, जस्तो गाउँघरमा रहर लाग्दाखेरि होइन, मोबाइलमा ट्र्याकहरूमा तपाईँहरूले पनि गाउनुभयो होला, त्यो मैले पनि गाएँ, अरूले पनि गाइन्थ्यो होइन। मोबाइलमा ट्र्याक राखेर गाउने होइन, त्यो एउटा प्रचलन थियो नि त होइन, त्यही हो बास अब होइन, त्यो बाहेक अरू केही पनि होइन। अब त्यसलाई चाहिँ अब हाम्रो श्री सरले भर्खर एडिटिङ सिक्दै गर्दा पछाडितिर ब्याकग्राउन्डमा चाहिँ क्रोमा गरेर ब्याकग्राउन्डमा पछाडि राखिदिनु भएछ, मारुनी स्टुडियोको लोगो राखिदिनु भएछ। अनि अब त्यही कुरालाई लिएर मारुनी रेकर्डिङ स्टुडियोमा बहिनीको गीत रेकर्ड भइसकेको रहेछ भनेर भन्नुहुन्छ धेरैले, भन्नुभएको छ धेरैले। अब मारुनी रेकर्डिङ स्टुडियोमा बहिनीको गीत रेकर्ड भएको हो कि होइन भन्ने कुरा सचिलाई थाहा हुन्छ, फोन गरेर सोधे भयो होइन, मारुनी रेकर्डिङ स्टुडियोमै सोधे भयो होइन। अब यस्तो कुराहरू, यस्तो यस्तो कुराहरू बाहिर आउँछ, केही राम्रो गर्न खोज्यो नराम्रो भइन्छ। अब दोष कसलाई दिने, यस्तै छ निर्माया यो संसारको रीत भने जस्तै हो। कतिपय व्यक्तिहरू कस्ता हुँदो रहेछन् भने उनीहरूलाई थाहा हुन्छ सबै कुरा, थाहा भएर पनि थाहा नपाए जस्तै गर्दा रहेछन्। किन त्यस्तो गर्छन्, किन गर्दा रहेछन् भन्ने चाहिँ सोच्दै जाँदा चाहिँ मलाई लागेको कुरा, एटेन्सन शिखर भनिन्छ नि होइन, त्यो एउटा उनीहरूमा त्यो भूत केस चढिरहेको हुन्छ नि, के चिज अहिले मार्केटमा चलिरहेछ नि त्यसको पछाडि लाग्नुपर्छ, अनि आफू पनि एउटा चर्चामा कमाइन्छ। राम्रो तरिकाले चर्चा कमाउनुहोस् न, किन अरूको खेतो खनेर। फेरि यो सब गर्ने फेरि यो म्युजिक फिल्डकै मान्छेहरू म्याक्सिमम् एउटा झुन्ड छ क्या, जो यो कतार बस्छ होइन, कता कता बस्छ होइन, त्यो एउटा झुन्ड छ होइन, यहीँ ठेक्कापट्टा गरिरहेका पनि छन् कोही होइन, दलाली गरिरहेका होइन, गीत सङ्गीतमा दलाली गरिरहेका पनि छन् कि। ती व्यक्तिहरूको झुन्डले चाहिँ यस्तो नेगेटिभ रूपमा होइन यो एउटा दाइ र बहिनीको सम्बन्धलाई लिएका छन्, यस्तो नेगेटिभ रूपमा यस्तो फन्डा उचालिरहेका छन्। साँच्चै साँच्चै भोजराज थापाले गरेको भए त झन् के हुन्थ्यो होला कि। अब यो भोजराज थापाले गर्दै नगरेका विषयहरूमा यस्ता कुराहरू उठ्छन् भने गर्यो भने त झन् आम्मामा है, कहाँनिर भोजराज थापाले के चाहिँ मिस्टेक गरेको छ ठ्याक्कै त्यसलाई समात्नुपर्छ है भन्ने लाग्छ होइन। कतार बस्ने एकजना मेरा मित्र हुनुहुन्छ क्या, आज नामै भन्छु मैले, तपाईँ विरुद्ध साइबर ब्युरोमा मुद्दा हाल्यो भने अहिले भर्खर लाग्छ। दिलु शर्माजी, बधाई छ दिलुजी हजुरलाई। हिजोको दिनमा त गीत कम्युनिटीमा हालिदिनुहोस् न भनेर ढोग्न आउने होइन तपाईँ, म्यासेज गर्ने होइन तपाईँ, अझै छ नि त स्क्रिनसट म्यासेजका। अहिले के लेखिरहनु भएको छ तपाईँले फेसबुकमा? दुर्गा पङ्गिनजी, मसँग फेसबुकमा साथी भएको त्यही साथीत्व तपाईँले अहिले देखाइरहनु भएको छैन। तपाईँहरू विरुद्ध त साइबर ब्युरोमा केस हाल्यो भने अहिले भर्खर लाग्छ, तर कुनै समय मसँग साथी हुनुहुन्थ्यो भन्ने एउटा आधारले मात्र रोक्छ, तर जेको पनि सीमा हुन्छ, सीमा पार भयो भने चाहिँ कोही पनि चुप लाएर बस्दैन, कोही पनि चुप लाएर बस्दैन। अनि अर्को हाम्रो माओवादीका कार्यकर्ता होइन, प्रचण्ड जस्तो निडर भनेर देखाउनुहोस् क्या बरु। तपाईँ प्रचण्डजीको पछि पछि लाग्नुहुन्छ नि होइन, हाम्रो के मिया रे, हुसेन मिया, क्या सोच छ है तपाईँहरूको, कस्तो तुच्छ व्यवहार। एउटा चेलीमाथि यसरी तपाईँले मलाई म माथि औँला उठाउनु भएको छैन, तपाईँले त्यो औँला यी बहिनीमाथि उठाइरहनु भएको छ, बुझ्नुभयो? कतिसम्म चुप लाग्ने, हिजोसम्म बोलिएन, आज पनि लेख्दैछन्। उनीहरूको फेसबुकमा, तिलु शर्माजीको फेसबुकमा गएर हेर्नुहोस् है तपाईँहरू, मेरो बारेमा के के कुराहरू आइरहेछ।
अर्को एलपी के
अनि त्यो एलपी ढकाल भन्ने बहिनी, त्यो मान्छेले त यो बहिनी, हाम्रो बहिनी रेखा बहिनीको चरित्रमाथि पनि औँला उठाइरहेछ। ल गजब छ हैन? दिदी बहिनी छैनन् है तपाईँहरूको घरमा? धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ तपाईँहरूको जुनी नि, तपाईँहरूको जुनी धिक्कार छ, बुझ्नुभयो? फेसबुकमा लाइभ आएर फेसबुकमा स्ट्याटस लेखेर ए म यसलाई त सिद्धाउन सक्छु भन्ने छ है तपाईँहरूलाई। नबिगार्नु नडराउनु भनिन्छ नि, हो त्यही मान्छे हो म, बुझ्नुभयो? तपाईँको स्ट्याटस हेरेर ओहो यसले त मलाई सिद्धाउन लायो, सकाउन लायो होइन, त्यस्तो सोच्छ भनेर भोजराज थापाले त्यस्तो सोच्छ भन्ने तपाईँलाई लाग्छ होला है। भरममा नपर्नुहोस्। ए आजभन्दा 7-8 वर्ष अगाडिदेखि हाम्रो के बाबा अरे त्यो अर्को एउटा त्यो म्युजिक फिल्डको बाबा बाबा भन्छ के अरे उसको नाम, सुभाष रेग्मी होइन।
ए सुभाष रेग्मी।
उहिले मैले आजभन्दा 6-7 वर्ष अगाडि ब्लग गरेको त्यो मान्छे, के त्यो मान्छेले अहिलेसम्म मेरो बारेमा लेख्छ अरे, के लेख्छ भन्ने पनि मलाई थाहा छैन। तपाईँहरू त मेरै फ्रेन्ड लिस्टमा हुनुहुन्छ क्या, मेरै फ्रेन्ड लिस्टमा। जब कि भोजराज थापाको फ्रेन्ड लिस्टमा अटाउनको लागि मान्छेहरूले हार गुहार प्लिज मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भन्दा मैले त्यो एउटा 5000 हुन्छ लिमिट, त्योभन्दा त्यो लिमिट भएको हिसाबले कतिलाई मैले एक्सेप्ट गर्न सकिरहन्न, तर तपाईँहरूलाई स्थान दिएको थिएँ क्या, बुझ्नुभयो? तर तपाईँहरू विदेश बसेर होइन राम्रो काम गर्न खोजिरहेको मान्छेको पनि खुट्टा तान्ने है। दुर्गा पङ्गेनीजी, तपाईँलाई म मान्थेँ क्या, राम्रै होला भन्ने ठान्थेँ, तर तपाईँ पनि त्यस्तै व्यक्ति है। उइड्याङको मुलाहरू तपाईँहरूले यति चरित्रमाथि औँला उठाउनु भएको छ नि, अब केही गर्न नसकेपछि चरित्रमाथि औँला उठाएर पुग्छ भन्ने तपाईँलाई लाग्छ होइन? तपाईँले मेरो चरित्रमाथि होइन, बहिनीको चरित्रमाथि औँला उठाइरहनु भएको छ, यति कुरा बुझ्नुहोस्। रेखा बहिनीको फेसबुक पेजबाट पनि लाइभमा छ, सनम ग्रुपमा सेयर गरिदिनु।
सबै हजुरले भनिसक्नुभयो, केही भन्नु छैन। दादाले जे जे भन्नुभयो त्यसरी नै हामीले गीत रेकर्ड गरेको। त्यो रेकर्ड पनि होइन, यत्तिकै इयरफोन लाएर अनि मैले यत्तिकै लाइभ नै गाएको थिएँ। त्यही मोबाइलमा रेकर्ड गरेर त्यो कभर पनि गराउँछु भनेर होइन, मैले ट्र्याकमा यत्तिकै फोन बनाएको थिएँ। पछाडिबाट दाइले चाहिँ पछाडिबाट त्यो खै के राखेर बनाउने एडिट गर्छु भनेर गराइदिनु भएको हो। मलाई त्यो पनि थाहा थिएन कसरी गराउँछन् भनेर।
त्यो भिडियो क्रोमा हो भन्ने त्यो सबैलाई थाहा छ क्या, जसले भिडियो सेयर गरिरहेको छ उसलाई पनि थाहा छ त्यो भिडियो क्रोमा गरिएको भिडियो हो। ट्र्याक पाइन्छ युट्युबमा, ट्र्याकमा गएको हो उसले, साथीको घरमा गएर, स्टुडियो पनि होइन। तर त्यही कुरालाई रेखाको त पहिलो गीत आइसकेको रहेछ, भोजराजले त झुट बोल्दो रहेछ। गजब छ है, गजब छ।
अनि कति धेरैले फेरि नाटक गरेर रोएको, बाख्रा बेच्न लगाएको त्यो सही हो कि होइन पुष्टि दिनुहोस् भनिरहनु भएको थियो। हामीले त्यो कुरालाई पुष्टि गर्नै पर्दैन, हामी सही छौँ। हामीले बाबा र मेरो सल्लाहले बाख्रा बेच्न जान लागेको दादाले देखेर फर्काएर ल्याउनु भएको त्यही हो। नराम्रो भन्नेहरूलाई त के भन्न सकिन्छ र अब जति हामीलाई भनिराख्नु भएको त्यति तपाईँहरूलाई पनि लागिरहेछ। एउटा औँलाले पख भनेपछि अरू औँलाले चाहिँ आफैलाई पख भनिरहेको हुन्छ, त्यो हजुरहरूलाई थाहा छ नै छ।
हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया, याद गर्नुहोस् है, अनि एलपी ढकाल, मुख्य नायिके एलपी ढकाल। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सलह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। बाफ रे बाफ, उनीहरूको पोस्ट गरेर एकचोटि हेर्नुहोस् त, कस्तो कस्तो मान्छेहरू, कस्तो कस्तो मान्छेहरू छन्। साँच्चै म यति अचम्म पर्छु। हामीलाई थाहा छ त, कानुनले वर्जित गरेका कुराहरू त हामीलाई थाहा छ त। कानुनले वर्जित गरेका कुराहरूलाई हामीले पालना नगरेको भए हामी अहिले यहाँ यसरी बोलिरहेको हुन्थ्यो त, उहिले जेलमा पुगिसकेका हुन्थ्यो त। के देखाउन मिल्ने के देखाउन नमिल्ने हामीलाई थाहा छ त। बहिनीको घरमा पुगिसकेपछि बहिनीले गर्ने हरेक क्रियाकलापहरू, बहिनीले बिहान उठेर के गर्छिन्, कहाँ जान्छन्, घाँस काट्न जाने, यो फलानु के पकाउने, के खाने, सबै कुराहरू देखाउन गएको, सबै कुरा देखाउन मन लागिरहेको छ त, देखाउँछु त। तपाईँले हेर्न मन लाग्छ भने नहेर्नुहोस्, सकिहाल्यो। जतिलाई हेर्न मन लाग्छ हेर्नुहोस्। यो सबैलाई भनेको होइन है, यो चाहिँ यो ठ्याक्कै नेगेटिभ कमेन्टहरू गर्ने क्या, राम्रो गर्दा गर्दा पनि खुट्टा तान्नेहरूलाई भनेको। म केही कमेन्टहरू पनि पढ्दैछु। मलाई म्याक्सिमम् आउने कमेन्ट के, कुनै ठाउँमा मैले राम्रो काम गरेँ भने उहाँहरूलाई राम्रो काम गरेछ भोजराजले भन्ने लाग्छ कि। अनि यहाँ अहिले यहाँ पनि आइरहेको छ लाइभमा, भोजराज थापा त जिउँदो भगवान् हो भनेर भन्नुहुन्छ। होइन, म मान्छे हो, प्लिज मलाई माया गर्नुहोस्, मनमा सजाउनुहोस्। ओके, तपाईँहरूले मनमा सजाउनुहोस्, म पनि तपाईँहरूलाई मनमा सजाउँछु, तर म मान्छे हो, मलाई मान्छे नै भएर बस्न दिनुहोस्। म समाजसेवी पनि होइन। मैले कहिले भोजराज थापा म समाजसेवी हो भनेर भनेको छु होइन, म समाजसेवी। तपाईँहरूको भाषामा नि त्यही युट्युबर हो म समाजसेवी होइन। मलाई तपाईँले समाजसेवी पनि नभन्नुहोस्, मलाई तपाईँहरूले भगवान् पनि नभन्नुहोस्, भोजराज थापा भन्नुहोस्, भोजराज थापा मान्छे हो भनिदिनुहोस्, प्लिज प्लिज। बहिनी केही कुराहरू
कति धेरैले थोरै मात्रामा नराम्रो भने पनि धेरैले राम्रो भन्नुभएको छ। कमेन्टहरू हेरिरहेको छु, पढेर सुनाएनौँ हामीले धेरै भएर। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले मेरो पहिलो गीत चाहिँ गएर हेरिदिनु होला, आइसकेको छ, सुनिल विसी युट्युब च्यानलमा आइसकेको छ, गएर हेरिदिनु होला। धेरैले राम्रो भन्नुभएको छ।
हाम्रो श्री सर पनि मैले बोलाउन चाहन्छु। श्री सर पनि हुनुहुन्छ जसले बहिनीको पहिलो, अहिले यहाँ भनिएको छ नि, पहिलो गीत बहिनीको त पहिलो अर्कै गीत रेकर्ड भइसकेको रहेछ भनेर भन्ने कुरा छ नि, त्यो चाहिँ कसैले गाएको गीतको कभर भिडियो हो, कभर अरू कसैले गाएको, अन्जु पन्तले गाएको गीत आफूलाई मन पर्यो, मलाई मन पर्यो, अनि मैले गुनगुनाउन मिल्दैन हो, त्यही त हो। त्यसैलाई सरले एउटा चिज चाहिँ के गरिदिनु भयो, एडिटिङ सिक्दै गर्दा मारुनी रेकर्डिङ स्टुडियो भनेर पछाडि हालिदिनु भयो। अनि मान्छेहरूले सोचे मारुनी रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड भइसकेको रहेछ बहिनीको भनेर। अब यसको बारेमा वास्तविकता सरले भन्नुहुन्छ।
सबैलाई नमस्ते। त्यो खासमा त्यो गीत आजभन्दा केही वर्ष अगाडि लगभग लकडाउनको अवस्थामा हो कि क्या हो, बहिनी ठ्याक्कै हाम्रो घर आउने जाने त्यो क्रम थियो। बहिनीको रुचिप्रति अलिकति यस्तो हुन्छ है भनेर त्यो हेडफोन पनि लगाएको त्यो बिग्रिएको हो। खासमा इयरफोन लगाएर मोबाइलबाट खिचेर त्यो एडिट सिक्ने बेलामा सामान्य एउटा त्यो चाहिँ गीत गाएको जस्तो एउटा ट्र्याकमा गुनगुनाएको हो। त्यो सबै थाहा छ सिकाहरूले गरेको कामहरू तपाईँहरूलाई त्यस्तो नसोचिदिनु होला। बहिनीको त्यस्तो आधिकारिक रूपमा अफिसियल गीत कुनै पनि आएको छैन। यही हो, यो कुरालाई धेरै गहिराइमा जान जरुरी छैन। कुरा काट्नेहरू एउटा झुन्ड छ भोजराज सरले भनिसक्नु भएको छ। नराम्रो कमेन्ट गर्नेहरू हरेक राम्रा काममा पनि नराम्रा देख्नेहरू ती आँखाहरूलाई अब चाहिँ बन्द गरेर नहेर्नुहोस् बरु तपाईँहरूले हामीले गर्दै आएको, हाम्रो टिमले गर्दै आएको कामहरू त्यही हो। त्यति धेरै गम्भीर हुन जरुरी छैन। बहिनीको पहिलो गीत आज भर्खर मात्र रिलिज भएको छ सुनिल विसी युट्युब च्यानलमा।
फेरि अब एउटा कुरा, यो मेरो विरोध, मैले गरेको कामको विरोध निरन्तर गर्ने व्यक्तिहरूको नाम त मैले तपाईँहरूलाई भनिसकेँ होइन, तिनै चारजनाको समूह होइन, त्यो चारजनाको ग्याङ, सलहको ग्याङ हो त्यो होइन।
त्यही नै।
यसरी सलह चाहिँ सल्किन्छ नि, यसलाई त बर्बाद पारेर छाड्छु, इख ल्याएर बस्छ क्या त्यो। तर उनीहरू कहिल्यै राम्रो काम चाहिँ गर्दैन। राम्रो काम गर्ने भए त देशमै आएर केही गरे हुन्थ्यो क्या उनीहरू। विदेश बसेका छन्, यति तुच्छ गाली दिन्छन् देशमा केही गरिरहेकाहरूलाई, यति तुच्छ गाली दिन्छन् नि, उस्तै भएर त मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू। यो सकियोस्, यो खतम होस्, यसलाई त सिद्धाउनै पर्छ, यसलाई त मार्नै पर्छ, ए मार्नलाई खुकुरी नै रोप्नुपर्छ भन्ने छैन, घाँटी नै काट्नुपर्छ भन्ने छैन। तपाईँहरूले यस्तै व्यवहार देखाउनु भयो भने जोक पनि मर्न सक्छ, याद गर्नुहोस्। अनि मैले भने नि, तपाईँहरूको लेखेको स्ट्याटस छ नि, सबै स्ट्याटस साइबर ब्युरोमा रिपोर्ट गर्न बित्तिकै तपाईँहरू भर्खरै समातिनुहुन्छ, भर्खरै समातिनुहुन्छ। धैर्यताको बाँध फुट्न नदिनुहोस्। म चुप छु भनेर तपाईँहरूले मलाई खेद्ने काम कृपया नगर्नुहोला है। ल, सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, सुनिल बिसी युट्युब च्यानलमा एकचोटि गइदिनु होला। त्यहाँ गएर बहिनीको नयाँ गीत आएको छ, त्यो गीत हेरिदिनुहोस् सबैजनाले भन्न चाहन्छु। म बहिनीको गीतमा आएको कमेन्टहरू पढ्दैछु, युट्युब च्यानलमा आएको कमेन्टहरू, फेसबुकमा आएको कमेन्टहरू एकदमै धेरै भएको हिसाबले तपाईँहरू युट्युब च्यानलमा गएर कमेन्ट गर्नुहोला। अब सुनिल बिसी युट्युब च्यानलमा फेरि अब हामीले यति बोल्यौँ, अनि अब कतिपयले फेरि यसलाई कसरी पनि प्रचार गर्न सक्नुहुन्छ भने गीत चलाउनको लागि भनेर तपाईँहरू चाहिँ मलाई प्रहार गरिरहने अनि म चाहिँ चुप लाएर बसिरहने पनि त कुरा भएन नि, होइन? यही लाइभको मौका समातेर थोरै कुराहरू हामीले पनि दियौँ होइन, हामीलाई मनमा लागेको कुराहरू भन्नु थियो जुन भन्यौँ होइन। अब चाहिँ यसलाई यहीँ अन्त्य गरेर म चाहिँ यता तपाईँहरू यो अहिले आएको गीततिर तपाईँहरूलाई लगेर जान चाहन्छु। नयाँ गीत आएको छ, 170 जनाले कमेन्ट गरिसक्नु भएको छ सुनिल बिसी युट्युब च्यानलमा, SUNIL Sunil BC, Sunil BC YouTube च्यानलमा गएर हेर्नुहोला नयाँ गीत। अब म यहाँ यसरी लाइभमा आइरहेको छु नि, अब कतिपयले त यस्तो सोच्नुहुन्छ नि, अब म यहाँ लाइभमा बोलेको पनि पैसा आउँछ भनेर सोच्नुहुन्छ। त्यस्तो होइन है, त्यस्तो नसोचिदिनु होला, यो त्यो हुँदैन। त्यसरी भए त म जहिले लाइभ आउँथेँ। अहिले यो लाइभ आउनुको कारण भनेको यो बहिनी रेखाको यो गीत यस्तो आएको छ, दर्शकहरूमा जानकारी दिउँ भन्नको लागि। यसमा मेरो स्वार्थ केही पनि छैन। अब देख्नेले भोजराज थापाको स्वार्थ देख्लान् होइन, स्वार्थ हुन्छ, मान्छेमा हुन्छ स्वार्थ, हुन्न त म भन्दैन। स्वार्थ के छ भने बहिनी रेखालाई चाहिँ माथि पुऱ्याउनु छ के, एकदमै ठुलो कलाकार बनेको हेर्नु छ, उसलाई चम्काउनु छ, सबैको मन मनमा बसाल्नु छ, त्यही छ स्वार्थ है। युट्युब च्यानलको नाम सुनिल बिसी है। यहाँ युट्युब च्यानलको नाम सोध्नु भएको छ, Sunil BC, SUNIL Sunil BC, Sunil BC YouTube च्यानलमा हेर्नुहोस् है। यहाँ म हेर्दैछु कति चलेछ, कति गयो भ्युज होइन। 24 मिनटमा 2412 भ्युज गइसकेको छ, 1100 लाइक छ होइन, यो एकदम राम्रो। 424 कमेन्ट छ होइन, कति राम्रो कमेन्टहरू आएको छ फेरि होइन। अनि यहाँ चाहिँ कमेन्टहरू धेरैले गर्नुभएको छ, धेरै कमेन्टहरू आएको छ। अनि मलाई चाहिँ सजेस्ट गर्नुभएको कमेन्टहरू पनि म पढ्दैछु, नराम्रो भन्ने मान्छेहरूको लेभल त्यस्तै हुँदो रहेछ भनेर भन्नुभएको छ। अनि त्यसै गरी भोजराज सरको लागि मैले एउटा राम्रो यो त अहिले चलेको कमेन्ट है। त्यसै गरी thank you भोजराज दाई, बहिनीको सपना पुरा गर्न भगवान नभन्नु होला कसैलाई पनि, म यो सबैजनालाई भन्छु कि भगवान नभनिदिनुहोस्, मलाई मान्छे नै हुन दिनुहोस् प्लिज। यही भगवान भन्दा चाहिँ एकदमै नराम्रो हुँदो रहेछ है, मलाई मान्छे नै भन्न दिनुहोस्। एकदमै राम्रो छ दादा, बहुत राम्रो काम गर्नुभएको छ, खुट्टा तान्ने मान्छेलाई तान्न दिनु तपाईँको कामको त बयानै गर्न सक्दैन भन्नुभएको छ। धन्यवाद टार्जनजी। त्यसै गरी प्रेम बाबुजीले लेख्नु भएको छ, भोजराज सर हजुरलाई नराम्रो भन्ने मान्छे त्यो मान्छे नै होइन जुन जस्तो दुखी पीडितहरूको भगवान मान्छेलाई नराम्रो कुरा गर्ने पनि भगवान लेख्ने, भगवान भन्नु मान्छे जस्तो मलाई पढ्दैन है भगवान भनेको कमेन्टहरू चाहिँ। त्यही छ, त्यही हो होइन। फेरि पनि म भन्न चाहन्छु, सुनिल बिसी युट्युब च्यानलबाट, सुनिल विशी युट्युब च्यानलबाट आएको छ। सुनिल विशी युट्युब च्यानलबाट बहिनी रेखाको पहिलो गीत आएको छ, पहिलो गीत आएको छ। एकचोटि सबैजना गएर हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। के छ त्यो हाम्रो सल्लाहहरूको फेरि स्ट्याटस आयो, टुच्च टुच्च दिने बानी हुन्छ नि उनीहरूको त, होइन? रोजगारी गर्न विदेश गएको हो कि के हो जस्तो लाग्छ क्या मलाई। त्यही कमेन्टै गर्नलाई विदेश, त्यही स्ट्याटसै लेख्नलाई विदेश गएका हुन् भने त नेपालमै आएर पनि त लेख्न सकिन्छ होइन? यहाँ पनि अहिले त वाइफाई फ्री छ धेरै ठाउँमा, नभए आएर मेरै घरमा नजिकै आएर मैले वाइफाई फ्रीमा दिन्थेँ होइन, मेरै खेत दोकानहरू बस्थेँ। खै के छ सल्लाहको ग्याङबाट के आछ? छैन?
मेरो नामबाट युट्युबमा मेरो त होइन नि।
रेखा बहिनी नै कन्फ्युजन हो, रेखा पोख्रेल अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ यहाँ कमेन्ट आएको छ। यो नेपालमा चाहिँ यस्तो यो फेक एकाउन्टहरू खोल्ने एकदमै ठुलो प्रचलन भयो कि यो पनि प्लिज बन्द गरिदिनु होला। राम्रो गर्दासम्म त ठिकै लाग्छ, अनि कहिलेकाहीँ त अनि कतै सहयोगको काम गर्दै हुन्छु मैले, अनि उहाँहरूले आफ्नो आफ्नो पेजबाट सहयोग मागिदिइरहनु भएको हुन्छ, अनि त्यो चाहिँ पारदर्शी हुन्न है, त्यस्तो नगरिदिनु होला प्लिज। कसैले पनि मेरो नाम राखेर अनि अरूहरूलाई म्यासेज गर्दै सहयोग माग्ने काम नगर्नु होला है प्लिज। अनि सहयोग पठाउनेहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले एटलिस्ट को मान्छेलाई सहयोग पठाइरहेको छ एकचोटि बुझेर भिडियो कल गर्ने, बरु हेर्ने होइन, हो कि होइन त्यो मान्छे, एकछिन कुरा गरिसकेपछि चित्त बुझ्यो भने बल्ल सहयोग पठाउने। अनि अर्को कुरा, तपाईँहरूले मलाई सहयोग पठाउनु पर्छ भन्ने छैन, पीडितहरूलाई सहयोग पठाउने डाइरेक्ट। अब यो अहिलेको गएको केसमा चाहिँ कस्तो भयो भने विडम्बना, उहाँहरूको चाहिँ नागरिकता पनि थिएन, ब्याङ्क एकाउन्ट थिएन, ब्याङ्क एकाउन्ट नभएको कारणले गर्दा अनि त्यो सहयोग चाहिँ हामीलाई नै आयो, हामीले नै उठाउनु पर्ने भयो। तर सबै कुराहरू एकदम फेयर नामसहित हामीले वाचन गरेर कति छ पैसा, कति खर्च भयो भन्ने होइन सहित हामीले यो गरेका छौँ। अनि धेरैले के अनि हामीले घर बनाइदिइसकेपछि चाहिँ त्यही गाउँलेहरूले चाहिँ पछि आएर ओहो यत्तिको घर त मैले बनाएको 6 लाख 7 लाख लाग्यो हाम्रो त भनेर भन्नुहुन्थ्यो क्या। अनि तपाईँहरूले 4 लाखमा भ्याउनु भयो है टोइलेट, अनि उता के अरे भान्सा, सानो सानो टहरो भान्सा पनि छ पछाडि, अनि बरेन्डा निकालेको छ होइन, अनि पेन्ट गरेको छ, बिजुली बत्ती सबै गरेर कस्तो तपाईँ 4 लाखमा भ्याउनु भयो है, कसरी सम्भव भयो भनेर भन्नुहुन्थ्यो क्या। त्यो चाहिँ इमान्दारिता हो, इमान्दारिता तरिका, इमान्दार भएर काम गर्यो भने त्यो हुन्छ होइन, एकदम सस्तोमा पनि बन्छ त्यो भएर। अनि अब चाहिँ हामी लाइभबाट लगभग लगभग बिदा हुन्छौँ। अनि तपाईँहरू सबैलाई म अन्तिममा के भन्न चाहन्छु भने एकचोटि सुनिल विशी युट्युब च्यानलमा गएर बहिनीको नयाँ गीत हेरिदिनु होला। बहिनी अलिकति थोरै, म मात्र धेरै बोलेको छु प्लिज है, थोरै जाओस् न।
हुन्छ
यो गीत थोरै गाएर अनि गुनगुनाएर गरौँ है।
हुन्छ। सबैजनाले सुनिल विशी युट्युब च्यानलमा गएर मेरो पहिलो गीत तिम्रो त भाग्यमै सिरी छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अलिकति सुनाउँछु हजुरहरूलाई पनि। तिमीले गर्दा जीवनमा धक्का भो, मर्दिन म बौलाउने पक्का भो, तिम्रो त भाग्यमा सिरी छ, मै अभागी हाँस्नलाई छुट छैन, रुन फेरि छ। सबैलाई बाई बाई।
होइन बाई बाई होइन, थोरै केही कुराहरू जाओस् है।
हो,
ल म धेरै बोलेँ कि पछि बहिनीलाई दिन्छु।
मेरो नामबाट फेक अकाउन्टहरू पनि धेरै खुलेको छ। अहिलेलाई चाहिँ राम्रै, मलाई चाहिँ राम्रो लागिरह, तर कस्तो
होइन राम्रो नराम्रो नगरिदिनु होइन।
नराम्रो चाहिँ नगरिदिनु होला। म त अरू केही भन्दिनँ, नराम्रो केही नगरिदिनु होला। युट्युब च्यानल पनि खोल्नु भएको रहेछ मेरो नामबाट, अलिकति खुसी पनि लाग्यो। अनि नराम्रो चाहिँ केही पनि नलेखिदिनु होला, केही नगरिदिनु होला, मलाई असर पर्ने कुराहरू केही पनि नभनिदिनु होला भनेर आग्रह गर्छु सबैजनालाई। अनि मेरो पहिलो गीत आइसकेको छ, गएर हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। म अझै पनि सुधार्ने सिक्ने, भर्खर सुरुवात भएको छ मेरो साङ्गीतिक यात्रा, अझै धेरै सुधार्ने छु।
मलाई मौका दिनुहोला सबैजनाले। पछि पछि पनि अरू गीतहरू मेरो आयो भने पनि यत्तिकै माया गरिदिइराख्नु होला। एकैचोटि माथि एकैचोटि तल पुर्याउने पनि यस्तो भइरहेको छ, त्यस्तो जमात चाहिँ धेरै छ। त्यस्तो चाहिँ नगरिदिनु होला, सधैँभरि माया गरिदिनु होला। मैले पनि सधैँभरि हजुरहरूलाई माया गरिराख्नेछु, हजुरहरूले चाहेको जस्तो गरिराख्नेछु, हजुरहरूले माया गरिदिनु होला भन्छु। दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, भोजराज दादालाई अनि उहाँको टिमलाई सबैलाई धेरै धेरै धन्यवाद भन्छु। यहाँसम्म पुर्याइदिनु भयो, गीत रेकर्डिङ गराइदिनु भयो। धेरै बोल्न आउँदैन मलाई भन्छु।
अनि यो चाहिँ मेरो आफ्नै अफिस हो है, हामी अहिले अफिसमा छौँ होइन, हामी चाहिँ काली खबरकै। त्यही हो, सबैजनाले बहिनी रेखालाई सपोर्ट गरिदिनु होला, माया गर्नु होला होइन। तपाईँहरू आफ्नै बहिनी जस्तो मानेर प्लिज सपोर्ट गरिदिनु होला, म यति भन्छु, यति रिक्वेस्ट गर्छु, आफ्नै बहिनी मानेर, आफ्नै बहिनी मानेर सपोर्ट गरिदिनु